आजदेखि एक बिगेस्ट एफपिओ खुलेको छ, जुन चाहिँ माहुली लघु वित्तीय संस्थाको हो र यसले चाहिँ टोटल 4,75,449 किता सेयर एफपिओदेखि इस्यु गर्दैछ र यसको अहिले सेकेन्डरी मार्केटमा कारोबार 1500 भन्दा बढी भएको छ। यानि यो एफपिओ हामीलाई पर्यो भने हामीले अब 10 किता पर्यो भने मात्रै पनि हामीले 15,000 भन्दा धेरैमा चाहिँ बेच्न सक्छौँ है त। यसको बाँकी डिटेल हामीले हेर्ने नै छौँ। यसको ओपनिङ डेट आज यानि पुस 5 गतेबाट भएको छ र यसको क्लोजिङ डेट पुस 9 गतेसम्म र ढिलोमा चाहिँ 19 गतेसम्म। र अहिलेसम्मको यो एफपिओहरूमा चाहिँ हामीले कुनै पनि एफपिओहरू पछिको डेटसम्म चाहिँ कुर्नु परेको छैन, यानि अगाडि नै मागभन्दा धेरै आवेदन परेको चाहिँ हामीले देख्न सक्छौँ है त। यो एउटा माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो र यो चाहिँ एउटा मिड क्याप स्टक क्याटेगोरीमा पर्छ, यानि यसको सेयर टोटल सेयर पब्लिकसँग भएको सेयरमा चाहिँ यो क्याटेगोरी गर्दा मिड क्याप साइडमा चाहिँ पर्छ। यो कति सेयर टोटल लिस्टेड छ त्यो चाहिँ हामीले एकैछिनमा हेर्नेछौँ। र यसको लास्ट ट्रान्ज्याक्सन यानि नेप्सेमा अन्तिम कारोबार चाहिँ 1527मा भएको छ। यो चाहिँ डिसेम्बर 20 को डेट अनुसार हो है त। र यो एफपिओको इस्यु साइज चाहिँ जनरल पब्लिकको लागि यो कम्पनीले आजभन्दा पहिले यानि आइपिओद्वारा चाहिँ 19.68% चाहिँ जनरल पब्लिकको लागि इस्यु गरेको थियो। सो नियमअनुसार चाहिँ 30% पब्लिकले होल्डिङ गर्नुपर्ने भएको कारणले यसैलाई नै बढाएर 30% पुर्याउनको लागि यसले आजदेखि एफपिओ खोलेको हो। यानि टोटल यसले एफपिओद्वारा इस्यु गर्न लागेको एमाउन्ट चाहिँ 4,75,44,915 हो र प्रति किताहरू 100का दरले टोटल इस्यु युनिट चाहिँ 4,75,449.15 किता चाहिँ यसले हामी जनरल पब्लिकलाई एफपिओ खुलाएको हो है त। र एफपिओ पश्चात चाहिँ टोटल नम्बर अफ सेयर यसको 9,67,000 भन्दा चाहिँ बढी हुन्छ, मैले एक्ज्याक्टली चाहिँ लेखाएको छैन यहाँ। र अदर डिटेलको कुरा गर्दा हामीले चाहिँ यसमा मिनिमम 10 कितादेखि म्याक्सिमम् 1000 कितासम्म भर्न सक्छौँ। तर अहिलेसम्मको यो एफपिओहरूमा धेरै नै आवेदन परेको कारणले र धेरै मान्छेहरूले आइपिओ एफपिओ भर्ने भएको कारणले हजुरहरूले 10 किताको लागि नै भर्दा बेटर हुन्छ, किनभने त्योभन्दा धेरै पर्ने चान्स पनि हुन्न र हजुरहरूको पैसा मात्रै होल्ड हुन्छ है त। सो 10 किता भर्नुभयो भने चाहिँ हजुरहरूलाई परे पनि त्यही हो, नपरे पनि त्यही नै हो है त। र यसको इस्यु म्यानेजरको रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। र क्रेडिट रेटिङको कुरा गर्दा इक्रा क्रेडिट रेटिङ नेपालले यो कम्पनीलाई BB- rating दिएको छ, यानि यसले चाहिँ मोडरेट रिस्क भन्ने जनाउँछ, जुन चाहिँ त्यति गाह्रो चाहिँ होइन। यसलाई हामी त्यति धेरै गाह्रो चाहिँ मान्नु पर्दैन, यो नर्मल कुरा नै हो। धेरैजसो कम्पनीहरूले प्राय यही रेटिङ नै प्रदान गरेको हुन्छन्। र अब कुरा आउँछ should we apply or not, हामीले चाहिँ यो एफपिओ भर्ने कि नै त भन्ने कुरामा चाहिँ एफपिओ चाहिँ भर्दा नै राम्रो है त। अब किन भनेपछि सेकेन्डरी मार्केटमा पनि राम्रै प्राइसमा कारोबार भइराखेको छ। अब अझै आउने दिनहरूमा नेप्से अझै बढ्यो भने, अझै माथि गयो भने त धेरै नै राम्रो प्राइस पाउन सक्छौँ हामीले। त्यस्तो पऱ्यो भने घाटा आउने सम्भावना चाहिँ हुँदैन, हजुरले राम्रै प्रफिट गेन गर्नुहुन्छ। हस् त, आजको लागि यति नै, यो इन्फर्मेसन यति नै थियो। Thank you so much for watching.